दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा वरिष्ठ अधिवक्ता कानुन विज्ञ विष्णु भट्टराईसँग आज हामी संवाद गर्नेछौँ। नयाँ सरकार आएसँगै अर्थात् बालेन शाह प्रधानमन्त्री र सुदन गुरुङ गृहमन्त्री सँगै धमाधम पक्राउ पर्न थालेका छन् पुराना नेताहरू। जनताले यो पाटोलाई चाहिँ निकै नै प्रशंसा गरेका छन्, राम्रो भएको छन् भनेका छन् जनताले। तर यसलाई कानुनको पाटोमा चाहिँ कसरी व्याख्या विश्लेषण भइरहेको छ त? तत्कालीन प्रधानमन्त्री अर्थात् योभन्दा अगाडि अन्तिम सरकारभन्दा अगाडिको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री पूर्व गृहमन्त्री रमेश लेखकको पक्राउलाई जनताले प्रशंसा गरेका छन् भने तर कानुनको पाटोमा हेर्दाखेरि यो न्यायसङ्गत भएन भन्ने संवाद पनि चलिरहेको छ। अहिले हिरासतमा हुनुहुन्छ, 5 दिनको म्याद दिएको छ। यसलाई प्रतिशोध पनि भनेको छ। के यो प्रतिशोध हो या न्यायसङ्गत छ? उहाँहरूले यो घटना परिघटनाको विशेष गरी भाद्र 23 र 24 गते घटनाको जिम्मेवार भएर चाहिँ नि उहाँहरूमाथि गरेको यो पक्राउ ठिक छ? आज हामी यो पाटोमा चाहिँ प्रश्न उठाउनेछौँ र यो नयाँ सरकारले गरेको कामलाई चाहिँ नि आजका अतिथिले कसरी हेरिराख्नु भएको छ त? किनकि रमेश लेखक मात्रै पक्राउ परेका छैनन्, मात्रै ओली मात्रै पक्राउ परेका होइन, पूर्व ऊर्जा मन्त्री पनि पक्राउ पर्नु भएको छ, एमालेका अर्का नेता पक्राउ पर्नु भएको छ रेखा शर्मा र पूर्व काठमाडौँ जिल्लाका चाहिँ जिल्ला प्रमुख छवि रिजाल पनि पक्राउ पर्नुभएको छ र अझै कैयौँ लिस्टमा छन्। र यति मात्रै होइन, यो सरकारले चाहिँ नि 46 सालपछिका चाहिँ कैयौँ सम्पत्ति शुद्धिकरणका चाहिँ विषयमा चाहिँ प्रश्न उठाउँछ र पक्राउ गर्छ, छानबिन गर्छ भन्ने भनिसकेको अवस्था छ। सुशासन अब देशमा ल्याउँछौँ भन्दै गर्दाखेरि कानुन विज्ञहरू के भन्छन् त? सार्वजनिक पदमा रहेका व्यक्तिहरूलाई अब अनुसन्धानको दायरामा ल्याउँछौँ भनेर चाहिँ जवाब दिइसकेको छ यो सरकारले। यो कामलाई चाहिँ आजका अतिथिले कसरी हेर्नुभएको छ, अर्थात् कानुनको पाटोमा चाहिँ उहाँहरूले कसरी हेरिराख्नु भएको छ, यो पाटोमा संवाद गर्छौँ। विशेष गरी आज हामी 23 र 24 गतेको घटनाको वरिपरि रहेर प्रश्न उठाउनेछौँ। यो घटना कसरी भयो त, किन भयो त? यसमा तत्कालीन सरकार दोषी छ कि छैन र आन्दोलनकर्ताहरूको चाहिँ भूमिका के, कसरी यो घटना घट्यो, कानुनको पाटोमा चाहिँ कसरी व्याख्या गरिरहेका छन् र यो घटनाका चाहिँ दोषी को को हुन् त, कसमाथि प्रश्न उठ्नुपर्छ, कसमाथि प्रश्न उठ्नुपर्छ, यो घटनासँग को को जोडिएका छन् त? किनकि अहिलेको पक्राउलाई चाहिँ प्रतिशोध पनि भनेको छ, नियोजित पनि भनेको छ, राम्रो पनि भनेको छ। वास्तवमा के हो त? आज हामी कानुनको पाटोमा संवाद गर्छौँ। अबको यो सरकार कता जाला त, कसरी काम गर्ला त, देश र जनताले कसरी न्याय पाउलान् त, यो दुई तिहाईको सरकार टिकाउ हुन्छ कि हुँदैन भन्ने पाटोमा संवाद गर्छौँ। अब भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् राजनीतिक विश्लेषक, वरिष्ठ अधिवक्ता, कानुन विज्ञ विष्णु भट्टराईलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद।
अब प्रश्न कहाँबाट जोडौँ भने अहिले पूर्व प्रधानमन्त्री गृहमन्त्री धारा 281 82 जसलाई मुलुकी अपराध संहिता लापरवाही गरेर चाहिँ नि घटनामा चाहिँ ज्यान लियो भन्ने प्रश्न उहाँहरूमाथि उठाउनु भएको छ, जस कारण चाहिँ नि 23 गते कैयौँ युवाहरूको ज्यान गयो, त्यसको दोषी चाहिँ नि तत्कालीन प्रधानमन्त्री गृहमन्त्री हुन् भनेर चाहिँ पक्राउ गरेको छ। यसलाई तपाईँले कसरी व्याख्या गरिराख्नु भएको छ अथवा कानुनको पाटोले कसरी हेर्छ यो पाटोलाई ठ्याक्कै हेर्दाखेरि? यहाँबाट सुरुवात गरौँ।
धन्यवाद। यो अहिले सरकारले गौरीबहादुर कार्कीजीको आयोगको प्रतिवेदन सार्वजनिक गर्यो।
समाचार त बाहिर आयो।
औपचारिक रूपबाट कार्की आयोगको प्रतिवेदन सार्वजनिकै भएको छैन।
छैन, तर बाहिर आयो।
अनि कार्की आयोगको प्रतिवेदन कार्की सरकारलाई कार्की सरकारको बहिर्गमन हुनुभन्दा केही दिन अगाडि पठाएर अनि त्यही कार्की सरकारको कुनै सूत्र अथवा जे होला त्यो प्रयोगद्वारा एउटा कुनै अखबारमा यो प्रतिवेदनको हवाला आयो। साँच्चै प्रतिवेदन के हो नेपाली जनताले हेरेकै छैनन्, खुसी मान्दैछन् कि रमाउँदैछन् त्यो पनि हामी कुरा गरौँला। अब यसमा भदौ 23 र 24 को घटनाको कुरा जे भनेको छ र अहिले आम संसारमा जे आइराखेको छ, कार्की आयोगको प्रतिवेदनमा भदौ 24 गतेको घटनामा हामीले समय जनशक्तिको कारणले गर्दा छानबिन गरेका छैनौँ र 23 गतेको कुरामा मात्रै हामीले छानबिन गरेका छौँ भन्ने कुरा लेख्नु भएको छ। अब यसमा दुई तीनवटा प्रश्न, त्यो कानुन व्यवसायीको हिसाबले अरू पनि कुरा समय रह्यो भने गरौँला। अब तपाईँ अभियोजनकर्ता, अभियोगकर्ता हो तपाईँ कार्की आयोग, तपाईँ त छानबिन गरेर प्रतिवेदन प्रस्तुत गर्ने निकाय। तपाईँले छानबिन गर्दा अहिले गिरफ्तार भएका मानिसमध्ये पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई माघको 23-24 गते यस्तै के तपाईँले बयान लिनुभयो र तपाईँले उहाँलाई छोड्नुभयो। उहाँलाई छोडिसकेपछि निर्वाचन लड्न पनि दिनुभयो। निर्वाचनमा जय पराजय आफ्नो जेसुकै होस्। अब कसुरदार मान्छेलाई निर्वाचन लड्नका लागि छोड्ने को हो? हार्नु जित्नु आफ्नो ठाउँमा छ र यत्रो ठुलो गम्भीर फौजदारी कसुरको अपराधी रहेछन् भने त्यस्ता मान्छेलाई नेपाली जनताको मत माग्नलाई पठाउने तपाईँ कस्तो राज्य होला यो? अब ठिकै छ, पठाउनु भयो। अहिले तपाईँले जे भन्नुभयो मान्छे गिरफ्तार भइराखेका छन् कोनी के भने, मलाई यसरी धेरै हामी उत्तेजित अथवा उत्साहित हुनुपर्ने कारणै छैन। अहिले फौजदारी संहिताको दफा 181 र 182 को अभियोग त्यो कार्की आयोगको प्रतिवेदनमा छ भन्यो। कार्की आयोग महान्यायाधिवक्ताको कार्यालय हो, त्यसले अभियोग किट्ने, त्यसलाई अभियोग किट्ने अधिकार छ। त्यसले छानबिन गरेर प्रतिवेदन सरकारलाई दिने अनि सरकारले त्यो प्रतिवेदन एटर्नी जनरल महान्यायाधिवक्ताकोमा दिन्छ। अनि महान्यायाधिवक्ताकोमा पुगेपछि जस्तै भन्नुहोस् न, कुनै तपाईँले अहिले यो के रेखा शर्मावाला पनि कुरा गर्नुभयो, रेखा शर्मावाला कुरा त कसैले जाहेरी दरखास्त दियो नि अनि नै छानबिन गर्यो भने अहिले एटर्नी जनरलकोमा त्यो जाहेरी दरखास्त आयो, त्यो प्रतिवेदन आयो, आएकै छैन। त्यो नआइकन तपाईँले यो काम कार्यवाही गर्नुभयो र तपाईँले त्यहाँ 181 र 182 भनेर लेख्नुभयो। तपाईँ अभियोजनकर्ता होइन, यो फौजदारी कसुर तपाईँले कसरी निर्धारण गर्नुभयो? अब एकछिनलाई मान्नुहोस्, गर्नुभयो मात्र होइन कि तपाईँले गिरफ्तार पनि गर्नुभयो, तत्कालीन गृहमन्त्रीलाई पनि प्रधानमन्त्रीलाई पनि। मलाई लाग्छ योभन्दा अर्को यो कार्की आयोगको प्रतिवेदनको निर्लज्ज र हास्यास्पद र भदौ 23 र 24 गतेको घटनामाथिको घोर अन्याय योभन्दा अर्को हुँदैन। किन? फौजदारी संहिताको दफा 181 ले के भन्यो भने लापरवाहीपूर्ण काम गरी ज्यान मार्नु नहुने। अब यो वकिलको कुरा भनेको छ, फेरि कानुनको भाषा छ, अलि यो शब्दको
त्यो भएको कि होइन? त्यसो भए लापरवाही गरेर चाहिँ उहाँहरूले ज्यान ल्याएको हो कि होइन? यो भाषा प्रष्ट लेखिएको छ त्यहाँ।
एकैछिन मैले सायद भनिसकेँ भने अलि क्लियर हुन्छ कि लापरवाहीपूर्ण काम गरी ज्यान मार्नु नहुने, लापरवाहीपूर्ण काम गरी ज्यान मर्नु नहुने, मार्नु नहुने। ज्यान मार्नका लागि यो गृहमन्त्री प्रधानमन्त्री गए, मार्न त म जानु पर्यो नि, मैले मार्नु पर्यो। त्यो 23 गतेको घटनामा म छु त्यहाँ
आफू सहभागी हुनु पर्यो। तपाईँको व्याख्या,
त होइन, मेरो होइन, लापरवाहीपूर्ण काम गरी ज्यान मार्नु नहुने।
कानुनको व्याख्या।
मार्नका लागि मेरो मनमा गलत मनसाय हुनु पर्यो, म अमुक मान्छेलाई मार्छु भनेपछि मैले अमुक मान्छेलाई मार्छु भनेपछि अमुक मान्छेलाई मैले चिनेको हुनु पर्यो, अनि नै मैले मार्छु, नभए मैले किन मार्ने? त्यसै गरेर हेलचेक्र्याइँपूर्ण काम गरी ज्यान मार्नु नहुने 182। त एउटा मान्छे हेलचेक्र्याइँ गरेर पनि मैले त्यसैलाई मारेँ, अनि लापरवाही गरेर पनि त्यसैलाई, एउटा मान्छे कतिचोटि मर्छ? यो प्रतिवेदन हो यो। अब तपाईँले राख्नुभएको कुरालाई निवेदन गर्ने प्रयोजनको लागि यिनीहरू राज्य सत्तामा थिए, जिम्मेदारी त लिनुपर्छ नि भन्ने जे प्रश्न आएको छ, तपाईँले राज्यको दायित्व प्रधानमन्त्री, गृहमन्त्री अथवा जे जे हुनुहुन्छ तपाईँहरू, त्यो दायित्व पुरा गर्नु भएन भने त्यो राज्य विरुद्धको कसुर हो कि होइन? त्यो राष्ट्रद्रोह हो कि होइन? अनि यो राजकीय राजकाज सम्बन्धी कसुर हो कि होइन? तपाईँले त्यत्रो राजद्रोह राजकाज सम्बन्धी कसुरको कुरामा लापरवाहीपूर्वक ज्यान पो मार्यो भनेर भन्ने, ज्यान मारेको ठाउँमा म गएको पनि छैन, त्यो मान्छे मैले चिने पनि छैन, बन्दुक मैले हाने पनि होइन। तपाईँ कसरी सजाय गर्नुहुन्छ भोलि?
कसरी भन्नु त्यसो यस्तो प्रतिवेदन? उहाँ पनि कानुनकै विज्ञ मान्छे व्यक्ति गौरीबहादुर कार्की। यो प्रतिवेदनमा उहाँ चाहिँ सेनाको सुरक्षामा हुनुहुन्छ भन्ने संवाद आएको छ। अरू तपाईँलाई थाहा बढी थाहा होला।
मलाई नसोध कहाँ दुख्छ घाउ, म जे छु ठिकै छु, बिथुल्न नआऊ। तपाईँले ती मानिसहरूलाई जे बयान गराउनु भयो, जे काम कार्यवाही गराउनु भयो, अहिलेको यो सरकार के भन्छ? यो गृहमन्त्री प्रधानमन्त्रीलाई गिरफ्तार गर्ने, सुरक्षा निकायका मान्छेहरूलाई चाहिँ छानबिन गर्नलाई अर्को कमिटी बनाउने भन्छ। ठिक छ। 23 र 24 गते यो घटना हुँदा दानबहादुर कार्कीजी उपत्यका प्रहरी प्रमुख हुनुहुँदो रहेछ। उपत्यका प्रहरी प्रमुख हुँदैखेरि उहाँले त्यो लापरवाहीपूर्वक ज्यान मारे आदि इत्यादि गर्यो भने गौरीबहादुर कार्कीजी प्रतिवेदन लेख्दै हुनुहुन्छ। अनि त्यही सरकार उहाँलाई आइजिपी भनेर पदोन्नति गर्दैछ। 23-24 को घटनालाई तपाईँले सम्मान मान पदवी थपिदिनु भयो कि कारवाही गर्नुभयो?
एउटालाई कारवाही, एउटालाई मान पदावि दिनुभयो,
एकैछिन। यसै कारणले गर्दा यो अराजकता, यो अर्को अराजकता।
प्रतिशोध। त्यसो भए
प्रतिशोध भन्ने भन्दा पनि एक अर्थमा प्रतिशोध भने पनि भयो, अर्को अर्थमा होइन कसैलाई कसुरै लगाएन भन्लान्, प्रतिवेदन को निकै नै भन्लान् भनेर भोलि के गर्यो भनेदेखि चाहिँ अहिले कसुरदार भएको मान्छे उम्किन सक्छ भनेर लापरवाही र हेलचेक्र्याइँको मुद्दा। त्यो पनि कसले लगाउने? एटर्नी जनरलको अफिसले होइन, महान्यायाधिवक्ताको कार्यालय अन्तर्गत सरकारी वकिलले होइन। गौरीबहादुर कार्कीजीलाई अधिकार छ त्यो।
तपाईँले प्रश्न, तपाईँलाई थाहा छ नि, यो त कानुनको विज्ञ हो नि तपाईँ त, तपाईँले भन्नु त भनिसक्नु भएको छ, यो त चाहिँ नि महान्यायाधिवक्ताको कार्यालयको चाहिँ काम हो,
यसैले मैले भने हो, यसैले तपाईँको टिओआर नै के हो भने 23 र 24 को घटना छानबिन गरेर प्रतिवेदन पेश गर्ने। तपाईँ अभियोग लगाउने मान्छे हो, प्रतिवेदन पेश गर्नुहोस् न। प्रतिवेदन पेश गरेपछि अध्ययन गर्नेले के के अभियोग लगाउँछ, के के अभियोग लाग्ने कुरा हुन्छ, त्यो आफ्नो ठाउँमा हुन्छ।
अर्को निकायको काम हो त्यो।
फेरि तपाईँले 24 गतेको किन छानबिन गर्नु भएन? त्यो प्रतिवेदन जे सार्वजनिक भएको छ त्यसमा लेखेको छ कि 24 गतेको घटना हामीले छानबिन गरेनौँ आदि इत्यादि, मेन पावर भएन, जे जे भनेर लेख्नु भएको छ। तपाईँले फेरि पनि राज्यलाई त धोकाधडी गर्नुभयो नि। 23 र 24 को छानबिन गर्छु भनेर लगभग 6 महिना बस्नुभयो त्यहाँ, अनि 24 को मैले छानबिनै गरिनँ भन्नुहुन्छ। त्यस्तो प्रतिवेदन जे आएको छ र अहिले जो जो मान्छेहरूलाई तपाईँले कार्यवाही गर्दै हुनुहुन्छ, त्यो कार्यवाही गरेको कारणले गर्दा मलाई लाग्छ 23 र 24 को जे राजनीतिक उद्देश्य परिवर्तन आदि इत्यादि घटना जे जे भयो त्यसप्रति यो प्रतिवेदनले न्याय गरेन।
केपी ओली, शर्मा ओली र लेखकमाथि अन्याय गर्यो।
त्यो 23 र 24 को घटना जे भएको थियो त्यसप्रति न्याय भएन। उहाँहरूप्रतिको न्याय अन्याय होइन, उहाँहरू त राज्य सत्तामा जिम्मेवारी हुनुहुन्छ, उहाँहरूलाई जिम्मेवारी नै बोकाउनु भएन। तपाईँले हेलचेक्रे गरेर ज्यान मार्यो भन्नुहुन्छ, ज्यान मार्ने ठाउँमा म गएको पनि छैन, मैले चिने पनि छैन। अदालतले मलाई कसुरदार भन्नका लागि 23 गते 2 बजी 1 बजी 3 बजी बानेश्वर गएका रहेछौ, अनि तिमीले रामेश्यामे हर्के बिर्खे भन्ने मान्छेलाई गोली हानेर मान्छे मारेर छौ भनेर अदालतले भन्न सक्छ? सक्दैन। मान्छे त गोली लागेर मरेको छ, मसँग बन्दुक बरामद भएको छ? भएको छैन। जसलो बन्दुकको हाकिम जो हो उसलाई त प्रमोसन गरेर आइजिपी बनाउनु भएको छ।
त्यसो भए यो विषयले चाहिँ नि केपी शर्मा ओली र चाहिँ नि लेखकलाई चाहिँ के अरे लेखकलाई चाहिँ दोषी देखाउन सक्ने आधारहरू कमजोर छ।
कमजोर छ होइन, योभन्दा बढी हेलचेक्र्याइँ, यत्रा मान्छे मरे जे जे भनिन्छ, यत्रा मान्छे मरे त्यो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपबाट हाम्रो देशको जे गतिविधि भयो होला, त्यस्तो संवेदनशील विषयमा यति मलाई लाग्छ यो अत्यन्त गैर जिम्मेवार प्रतिवेदन र त्यो प्रतिवेदनको कार्यान्वयन एटर्नी जनरलको अफिसमा नगइकन सिधै खुरुखुरु पक्रेर कार्यवाही चलाएको छ। विधिको शासन त भोलि उहाँ पनि लाग्ला नि। र फेरि लापरवाही गरेर ज्यान मार्ने, हेलचेक्र्याइँ गरेर ज्यान मार्ने भन्ने कुरा त कुनै मान्छेहरू कुनै समूह आपसमा लापा खेल्छन् होला, कोही अपराधी कसुरदार मान्छेले कसैले कसैको पनि ज्यान मार्छ होला, अनि उसले लापरवाहीपूर्वक मारेको ज्यान, त्यो एउटा कुनै सङ्गठित गिरोहले मारेको ज्यान र 23-24 को घटनामा बन्दुक गोली र फायर चलेर मरेको लापरवाहीको ज्यान एउटै हुन्छ भने बाप रे बाप, मान्छे त गाडीले खिचेर पनि मार्छ नि, कर्तव्य ज्यानको मुद्दा किन लाग्दैन? मान्छे त मर्या हो त।
अनि त्यो तपाईँको गाडीले मान्छे किचेर मर्यो भने त्यो जसलाई किचेर त्यो मान्छे मर्छ तपाईँ चिन्नु त हुन्न नि, तपाईँलाई त दुर्घटनाको मुद्दा लाग्छ। तर त्यही मान्छेलाई खुकुरीले काट्नुभयो भने त कर्तव्य ज्यान मुद्दा लाग्छ नि। मरेको त मान्छे नै हो, नतिजा त एउटै हो।
घटना फरक भनौँ न।
हो, यसैले त्यो घटनालाई मलाई लाग्छ फौजदारी संहिताको दफा 181 182 ले सम्बोधन गर्छ भन्ने मलाई चाहिँ लाग्दैन।
अब यो तपाईँले 24 गते कुरा पनि निकाल्नुभयो, 24 गतेको घटनाक्रम आउनु पर्थ्यो, यो आउनु पनि पर्थ्यो। तर एउटा भाष्य कस्तो स्थापित छ भने 23 गतेकै कारणले गर्दाखेरि 24 गते घटना घटेको हो, त्यसको जिम्मा त उहाँहरूले लिनुपर्छ तत्कालीन सरकारले भन्ने पनि बहस छ नि त। यसलाई कसरी बुझ्ने त्यसो भए? कारण त उहाँहरू नै हो नि त भन्ने सोच।
अलिकति यो उदाहरण अलि अन्यथा पनि हुन सक्ला। कसैले धतुरो खाएछ, धतुरो खाएपछि त मान्छे बौलाउँछ, बौलाएपछि त कता कता भित्तामा मुड्कीले छोड्कीले हेर्काएछ, कसैलाई कुटेछ, ए तैँले किन त्यसलाई कुटिस भने मैले कुटेको होइन, म त धतुरो खाएर बौलाएको थिएँ, धतुरोलाई सजाय गर्न यार मलाई के पक्रिन्छस् भने जस्तो कुरा गर्ने। यस कारणले गर्दाखेरि फेरि पनि मैले भने त्यसको कारक यदि यो 24 गतेको यो 23 गते घटना हो भने संविधानको धारा 266 त्यसमा प्रधानमन्त्री, गृहमन्त्री, रक्षा मन्त्री, परराष्ट्र मन्त्री, अर्थमन्त्री र प्रधान सेनापति सदस्य हुन्छन्। 23 गते घटना घटेर 19 जना मानिसहरू मरे, 3 जना प्रहरी कर्मचारीहरू मरे भनेदेखि त्यो 23 गते सुरक्षा परिषदको बैठक बस्यो कि बसेन? एकछिनलाई मान्नुहोस् बस्यो। बस्यो भने त्यो सुरक्षा परिषदमा बसेका प्रधानमन्त्री लगायतका अरू सदस्यहरूले राष्ट्रको सुरक्षाको जिम्माको जवाबदेही लिनुपर्छ कि पर्दैन? एकछिनलाई मान्नुहोस् बसेन, बसेन बैठक हामी थिएनौँ भन्ने हो भने सुरक्षा परिषदको सदस्य हो कि होइन?
हो,
हो भने तिम्रो कर्तव्य के त, किन बसेनौ? यस्तो पनि कहीँ कुरा गर्ने भने यस कारणले गर्दाखेरि यो अहिले कार्की आयोगको प्रतिवेदन एक त असल बाटोबाट आम नेपाली जनताले हेर्न पाएकै छैन, पढ्न पाएकै छैन, देख्न पाएकै छैन। होइन फल्नालाई समात्यो अब म खुसी छु, फल्नालाई समातेन म बेखुसी छु भने तपाईँहरूले अथवा यो सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रको संविधान 2074 असोज 3 गतेदेखि लागू भएदेखि, 2072 असोज 3 गतेबाट लागू भएदेखि अहिलेसम्म देशले एउटै पनि कुनै शान्ति, सुशासन, सुव्यवस्था प्राप्त गर्न सकेको थिएन।
72 भनौँ न,
यसको अन्त्य त हुनै थियो, तर यसको अन्त्यको रूपमा अहिले पछिल्लो पटक भदौ 23 र 24 गते जे घटना परिस्थिति भयो र त्यसको जिम्मेवार र जवाबदेही अहिले हामी तत्कालीन सरकारको गृहमन्त्री र प्रधानमन्त्रीको कुरा गरिराखेका छौँ, तिनीहरूलाई गिरफ्तार गर्यो भनेर। त्यो मान्छेहरू तिनीहरूको खुसीले गृहमन्त्री प्रधानमन्त्री भयो। त्यो राजनीतिक पार्टी जवाबदेही छ कि छैन? सत्तामा बसेको राजनीतिक पार्टी तपाईँ जवाबदेही हुनुहुन्छ कि हुनुहुन्न? रमेश लेखक खुसीले गृहमन्त्री भयो, केपी शर्मा ओलीजी खुसीले प्रधानमन्त्री भयो। त्यसकारणले ती राजनीतिक दलहरूको अकर्मण्यता हो भनेर गएको चुनावमा मटियामेट बनाए नेपाली जनताले।
समाप्ति परे नि,
त्यति मात्रै होइन, यो निर्वाचनले गणतन्त्रको विधिवत अवसान गर्यो। कसरी? अहिले निर्वाचनमा अथवा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माणमा 2062 मङ्सिर 7 गते दिल्लीमा भएको 12 बुँदे समझदारीका हामी नै हौँ सबै सहकार्य, हामी नै स्रष्टा सर्जक भन्थे। त्यो सर्जक र स्रष्टाहरूले 72 सालमा संविधान बनाए। आज 10 वर्ष पुगेका छैन। प्रतिनिधि सभाको तेस्रो पटक चुनाव हुँदा नहुँदा गणतन्त्रका संवाहक हुँ भन्नेहरू सबै सिद्धिए, पाखा लागे।
पाखा लागे।
अब गणतन्त्र बाँकी छ, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक सिद्धान्त, उद्देश्य, आदर्श के? यो सर्वहाराको अधिनायकवाद पनि होइन, संवैधानिक राज संस्थावाला पनि होइन, अनि गणतन्त्र पनि होइन, अनि यो प्रजातन्त्र, लोकतन्त्र, नेपाली काङ्ग्रेस, यसको राजनीतिक सिद्धान्त आदर्श चाहिँ के?
विकास गर्ने, सुशासन ल्याउने, भ्रष्टाचार मुक्त देश बनाउने, यही उहाँहरूको सिद्धान्त भनेको।
धेरै राम्रो, कस्तो राम्रो सोध्नुहुन्छ भने नि तपाईँहरू, शरीर नभइकन लुगा लाउने, कोट एकदम कालो लाउने, निलो लाउने, टाई हल्लाउने अथवा दौरा सोडा लाउने नि म भने पहिले शरीर हुनु के हो? तपाईँको राज्य सत्ता सञ्चालनको सैद्धान्तिक राजनीतिक दर्शन केमा तपाईँ आधारित हुनुहुन्छ? तपाईँ हिजो आफै भन्नुहुन्थ्यो स्वर्णिम वाग्लेजी, राजसंस्था मान्छु भन्ने र हिन्दू राष्ट्र चाहिन्छ भन्ने मान्छे हाम्रो पार्टीमा भर्ना नहुनु भन्नुहुन्थ्यो। अनि अहिले त यो सेतो टिका र कोनिके माला लगाएर भोट माग्न तपाईँ जानुभयो होइन भने
त्यति मात्रै हो नि, सरकारकै चाहिँ नि स्वस्तिक शान्ति गरेर भयो नि त।
त्यसको कुरा फेरि गरौँला। अहिले बालेनजीले शपथ ग्रहण गरेको कुरा समय रह्यो भने फेरि कुरा गरौँला।
108 बटुल राखेर सबै गराउने।
तर प्रश्न के हो भनेदेखि अहिले कतिवटा पास्टरहरूलाई टिकट दिनुभयो र कतिवटा चुनाव जितेका छन्? त्यो धर्म एकछिन, हिन्दू होला, बौद्ध होला, किराँत होला, क्रिस्चियन होला, तर डलरमा पनि लेखा हुन्छ इन गड we trust. अमेरिकाको राष्ट्रपतिले पनि बाइबल छोएर शपथ ग्रहण गर्छ। अनि संसारमा तपाईँ यो मान्ने र त्यो गर्छु भन्ने मान्छे नआउनु भने मान्छे अहिले त तपाईँहरूले लगभग 2/3 बहुमत प्राप्त गर्नुभयो प्राविधिक रूपले। फेरि मैले भन्ने गर्छु, बहुलवादमा आधारित बहुदलीय व्यवस्थामा अल्पमतभित्रको बहुमत नै 2/3 हो, यो नेपाली जनताको 2/3 होइन, मतदान गर्ने जनताहरूको मात्रै 2/3 हो।
24 गते कुरा गरौँ त्यसो भए।
एकछिन एकछिन। यस कारणले गर्दाखेरि अब 24 गते मैले त
थोरै म यसमा जोडिहाल्छु है, त्यसपछि जवाब दिनु होला। 24 गतेको न घटनाक्रम बाहिर आयो र 24 गते नै धेरै विध्वंस भएको छ, न त्यतिखेर कुनै पनि संयन्त्र जोगाउन सकेन सरकार त अब जस्तो भइसकेको थियो त्यतिखेर, न सुरक्षाकर्मी पनि बचाउन सके। यति विध्वंस, यति हानिकारक यो दृश्य हामीले देख्नु पर्यो। यो अवस्था किन यसैको प्रतिवेदन बाहिर आएन, कारण के?
अब राज्य सत्ता भनेको कि शस्त्र बल कि शास्त्र बल? तपाईँले भने जस्तो सरकारले त राजीनामा गरेको थियो भने अब मन्त्री, प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्री जे जे होला त्यो त बन्दुक बोकेर फायर गर्दै त हिँड्ने होइन, त्यो त शास्त्रमा मात्रै आधारित हुन्छ। अब राज्य सत्ता अन्तिम रूपले रक्षा गर्ने भनेको चाहिँ शस्त्र बल हो। शस्त्र बल त केही भएको थिएन नि, सेना केही भएको थिएन।
उहाँहरूले पनि बचाउनु भयो, सेनाहरू के अरे नेताहरूलाई बचाउनु भयो, आज गौरीबहादुर कार्कीलाई बचाउँदै हुनुहुन्छ, तर देश चल्यो भन्ने कुरा किन यो सम्भव भएन, किन बचाउन सकिएन?
एकैछिन। त्यसैले गर्दाखेरि तपाईँको शस्त्र कहिले प्रयोग हुन्छ?
तपाईँ व्याख्या गरिदिनु न, अब हामीलाई त के थाहा त, सेनाले चाहिँ नि छोड्यो त्यतिखेर पनि बचाउन सकेन, तपाईँले प्रश्न पार्नुहोस्।
यसैले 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 अब अघि सुरक्षा परिषदको कुरा गरे अनुसार र दानबहादुर कार्कीजीको प्रमोसन भए अनुसार तपाईँहरूलाई चाहिँ देशको शस्त्र बलको जिम्मेवारी लिएर बस्ने कानुनी, संवैधानिक, नैतिक आधार चाहिँ के छ त?
तपाईँ
छैन। होइन भने सिंहदरबार डढ्दा सिंहदरबार मात्रै डढेन। अब यदि म गलत छैन भने सुदन गुरुङ प्रवृत्तिका मान्छेहरूले सिंहदरबार त डढ्यो, घर त डढ्यो बनाउला, तर जनता मर्यो भने कहाँबाट लिएर आउने भनेर भन्छन्। अहिले Iran, Iraq, Israel, Kuwait, Bahrain त्यो लाखौँ बम्बार्ड भएर जति मान्छेहरू मरिराखेका छन्,
देशको लागि मर्दैछन् उहाँहरू।
देश रह्यो भने जनता हुन्छ। अनि सिंहदरबार अहिले 200-250 वर्ष अगाडिको हाम्रो धरोहर विक्रम सम्वत 1816 को सुगौली सन्धिको प्रति के भयो? सन् 50 को नेपाल भारत शान्ति तथा मैत्री सन्धि के भयो? आजभन्दा सयौं वर्षदेखि मेरो देशको जुनसुकै सरकार होस्, जुनसुकै शासन व्यवस्था होस्, चाहे त्यो जङ्गबहादुरवाला होस् कि पद्म शमशेर, त्यो मन्त्री परिषदले गरेका निर्णय, ती अभिलेखहरू के भए? अनि अहिले तपाईँ त्यही सिंहदरबारमा भित्र बस्दै हुनुहुन्छ र अहिले हिजो जो तपाईँ त्यहाँ जो जो राष्ट्रिय झन्डा भिरेर सिंहदरबार डढाउन गएका थिए तिनीहरूलाई बाटो छोड्नेहरू अहिले त्यहीँ बसेर तपाईँलाई सलाम गरेर भित्र जान दिन्छन्। यति होइन फरक। मैले भनेको छु, जसले राष्ट्रिय झन्डा काँधमा भिरेर सिंहदरबार र राष्ट्रिय सम्पदा सर्वोच्च अदालत डढायो, अब त्यही राष्ट्रिय झन्डा भिरेर भोट माग्न आउनेहरूलाई भोट हाल्नुहोस् र राष्ट्र डढाउन तयार हुनुहोस्। अब अघि मैले अब यो कुरा किन निवेदन गर्दैछु, तपाईँले निर्वाचनको दरमियानमा माघ 5 गते जनकपुरमा भाषण गर्दा के भन्नुभयो भनेदेखि अबदेखि जनकपुरका जनता पशुपतिनाथको दर्शन गर्नलाई मात्रै काठमाडौँ जाने हो, अधिकार र कर्तव्य खोज्न जाने होइन भन्नुभयो। अब तपाईँले भनेको कुरालाई अङ्गीकार गर्दै तपाईँ प्रधानमन्त्री हुनुभयो। अब जनकपुरका जनता पशुपतिनाथको दर्शन गर्न आउने अनि भारतको नयाँ दिल्लीका पनि हिन्दू धर्मावलम्बीहरू पशुपतिनाथको दर्शनै गर्न आउने हो। त्यो भारतबाट आउने हिन्दू धर्मावलम्बी र जनकपुरबाट आउने एउटै भने हो तपाईँले? होइन भने तपाईँ सङ्घीय राजधानी देशको प्रधानमन्त्री हो भने तपाईँकोमा अधिकार माग्न नआएर के गर्न आउँछ त जनता? किन नआउने
परदेशले पाउँछ भने होला नि त अधिकार।
होला? होइन, यो राज्यको राजकीय राज्यको स्वाधीनता सम्प्रभुताको बारेमा हामी होला जस्ता कुरा नगरौँ हो। गगन थापाजीले भन्नु भएन त्यही माघ 10 गते म पहाड र मधेसलाई जोड्न आएको, कहिले टुक्र्याउनु भयो पहाड र मधेस? अनि अहिले यो सिंहदरबारको खरानीमा बसेको सरकार तपाईँ जे दुई तिहाईको गर्दै हुनुहुन्छ, यो निर्वाचनमा जम्मा 1,79,03,689 मतदाता, 1,79,77,711 ले मत दिए र त्यो मत मध्ये अहिले कतिवटा प्रतिनिधि सभामा भाग लिएका छन् भनेदेखि प्रतिनिधि सभामा निर्वाचन जितेर आएका जम्मा 6वटा दल, 6वटा दलले प्राप्त गरेको मत 79,19,713 भनेदेखि 3 करोड नेपाली जनतामा अहिले प्रतिनिधि सभामा 79,19,713 जनताको प्रतिनिधि छ, बाँकी जनमत बाहिर छ। एक र त्यसमा तपाईँ अहिले जुन दुई तिहाईको नजिक पाएँ भन्नुहुन्छ, तपाईँले प्राप्त गर्नुभएको मत 79 लाख, तपाईँले प्राप्त गर्नुभएको मत 51 लाख रासोपाले पाएको मत भनेपछि अब त्यही 51 लाख दुई तिहाईले तपाईँले शासन गर्नुपर्ने जे गतिविधि छ भने अब सारा नेपाली जनता 3 करोडमाथि तपाईँले शासन यो हामी चाहिँ यो गर्छौँ त्यो गर्छौँ जे जे कुरा भनेर भनिराख्नु भएको छ, यसलाई अब तपाईँ अस्ति 13 गते शपथ ग्रहण गर्दाखेरि गीता अथवा बटुकहरू 108 जना बटुक बुद्धिस्टहरू राखेर शपथ ग्रहण गर्नुभयो अनि हिन्दू राष्ट्रको पहिचान समाप्त पार्ने संविधानको शपथ ग्रहण गर्नुभयो। तपाईँलाई त्यो शपथ ग्रहण गर्दा भगवानले श्राप दियो होला कि वरदान दियो होला? एक र यो देशको दलपति राष्ट्रपति जो गणतन्त्रको हामी त अच्छा हिमायती हौँ भन्छ, त्यसलाई हिन्दू राष्ट्र हिन्दू धर्मको पहिचानको लागि शपथ ग्रहण गराउन राष्ट्रपतिजीले त्यो वैधानिक थियो होइन भनेदेखि अब अहिले तपाईँ बुद्ध धर्म हिन्दू धर्मका बटुकहरू ल्याएर शपथ ग्रहण गर्दै हुनुहुन्छ। गीतामा पनि भनेको छ नराणाम च नराधिप, मानिसहरूमा सर्वश्रेष्ठ राजा हो र भगवान बुद्ध पनि राजा शुद्धोधनका छोरा थिए। त्यही ज्ञान लिएर तपाईँ बस्नु भएको छ त्यहाँ भने मलाई भन्नु केही पनि छैन। होइन भने तपाईँले प्राप्त गरेको जुन मत हो त्यो 51 लाख चान्चुन मतले तपाईँ 3 करोड नेपाली जनताको सुख शान्ति समृद्धिलाई सधैँ निरन्तरता राखिराख्नुहुन्छ भन्ने कुरा छैन। किनभने यही संविधान अन्तर्गत 2074 निर्वाचन भयो, काङ्ग्रेस र एमाले दुई तिहाई लिएर आए, 68% मत खस्या थियो। दुई तिहाईको सरकार के भयो हामीले हेऱ्यौँ। यसमा म एउटा कुरा जोड्न अनुमति चाहेँ, नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ भनेपछि नेपालको सम्प्रभु सत्ता र राजकीय सत्ता त जनताले प्रतिनिधिद्वारा भोट हालेर पठाउँछन् नि। जनताको राजकीय सत्ता र प्रतिनिधि राजकीय सत्ता प्रयोग गरेर म चुनाव जितेर आउने, मैले प्रतिनिधि सभा विघटन गरेँ भने सर्वोच्च अदालत पो सम्प्रभु भएर त प्रतिनिधि सभा थापिदियो त, जनताको सम्प्रभुता त्यहीँबाट समाप्त गर्नुभएको थियो। अब त्यस पछाडि तपाईँले फेरि 79मा चुनाव गर्नुभयो, 61% मात्रै मत खस्यो। त्यो 79को मतमा पनि अहिले पछिल्लो सरकार काङ्ग्रेस र एमाले त दुई तिहाईकै थियो नि, त्यो पनि कहाँको फेरि हामीले हेऱ्यौँ। अनि अहिले 82को चुनाव हुँदाखेरि 58% मात्रै मत खस्यो भने अब सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रको संविधान बनाउने र ल्याउने 12 बुँदे समझदारीका त सबै शक्ति मटियामेट भए नि, गणतन्त्र बाँकी छ र? होइन भने नेपाली जनताले गणतन्त्रवादीलाई त भोट हालेनन्। रासोपाको पार्टीमा त हामी गणतन्त्रवादी पनि राजावादी पनि केही पनि लेखेकै छैन।
आजको संवाद यो कुन व्यवस्था कुन तन्त्र भन्दा पनि देश कठिन अवस्थामा छ, कठिन मोडमा छ, हामी त्यही संवाद गर्दैछौँ। 24 गते घटना कि तपाईँले केही त जोडिसक्नु भएको छ। यो जसरी चाहिँ नि यो घटनाक्रम भयो, विध्वंस भयो, यसको अतोपत्तो आजसम्म पनि आएको छैन, यो प्रतिवेदन पनि आएन।
हो, अब यो आउन पनि आउँदैन, किनभनेदेखि
किन आउँदैन त्यसो भए? आउनुपर्छ यो घटना त बाहिर आउनु पर्यो। अन्त घटना त बाहिर नै छ, सत्ता सुल्लै छ, सामाजिक सञ्जाल यता तता चाहिँ घटना देखिन्छन्, तर आधिकारिक रूपमा चाहिँ नि विधिवत रूपमा चाहिँ आउनुपर्छ भन्ने मात्रै हो संवाद।
के हो, अब 27 गते भदौ सुशीला कार्कीजीलाई शपथ ग्रहण गराउने त्यो जेनजी आन्दोलनमा खरानी भएको शीतल निवासका राष्ट्रपति आदि इत्यादि जे जे छन्, त्यहाँ त नेपाल प्रहरी सरहरी भन्दा पनि सेना नै राष्ट्रपतिको सुरक्षामा खटेको हुन्छ नि। अनि त्यो प्रधानमन्त्री पद सुशीला कार्कीजीलाई प्रधानमन्त्री पद शपथ ग्रहण गराउने कसले के गर्ने कुरामा त निर्णायक भूमिका त सेनाको छ भन्ने कुरा सार्वजनिक भएकै हो। अनि अहिले कारवाही गर्दाखेरि सरकारले के भन्यो भने सुरक्षा निकायमा बसेका मान्छेहरूको लागि पछि नै छानबिन आदि इत्यादि गर्ने, अहिले यिनीहरू राजनीतिक र निजामती मान्छेहरूलाई कार्यवाही गर्ने भनिसकेपछि अब यो 24 गतेको घटनासँग सम्बन्धित मान्छेलाई छानबिन गर्ने, गिरफ्तार गर्ने र कारवाही गर्ने देशको शस्त्रबल र शास्त्रबल केही बाँकी र
अनि यो घटना खोजिनु परेन? यदि कारण खोजिएन भने भोलि पनि त्यो घटना घट्न सक्छ नि। त्यसो भए त यो घटना त कहाँ जोडिन थाल्यो भने 58 सालमा पनि यही शक्ति थियो, 62-63 पनि यही शक्ति हो, र अहिले पनि त्यही शक्ति हो, त्यसैले काम गरेको छ भन्ने प्रश्न त उठाउन थाल्यो त अहिले विज्ञहरू।
होइन? त्यसो त हो। अब
यदि कारण खोजिएन, जरो खोजिएन भने त समस्या त समाधान त हुँदैन। फेरि
होइन, हाम्रा अब यो विज्ञहरूको कुरा गर्ने हो भने धेरै तलमाथिको कुरा हुन्छ। यो सम्पूर्ण कुरा तपाईँले आफ्नो शिर झुकाउनु भएन भने अर्काले ढाडमा टेक्न सक्दैन। 58 सालमा यही थियो, 65मा यही थियो, 63मा यही थियो भनेर ए विज्ञजी तपाईँहरू जे भन्दै हुनुहुन्छ, तपाईँले 58मा शिर ठाडो गर्नु भएन त्यसकारण झुक्नुभयो, 68मा गर्नु भएन त्यसकारण। त्यसैले प्रतिकार गर्नका लागि जनता तयार हुनु पर्यो नि। अहिले हामीले भनिहाल्यौँ गौरीबहादुर कार्कीलाई 181 र 182 अन्तर्गत कारवाही गर्नु भन्ने केही अधिकार छ? राज्य विरुद्धको अपराध हुन्थ्यो कि त्यो राष्ट्रद्रोहको अपराध हुन्थ्यो कि तपाईँको? त्यसैले गर्दाखेरि यो अहिलेको पनि किन तलमाथि आदि इत्यादि हुन्छ भन्ने कुरा भन्दा जसले हिजो तपाईँलाई अथवा अघि मैले आइजिपीको कुरा गरिहालेँ, हिजो जसले तपाईँलाई पक्रियो अथवा कुट्यो अथवा बन्दुक गोली चलायो भनेर तपाईँहरू जे भन्नुहुन्थ्यो त्यही गोली चलाउने आज तपाईँको सुरक्षा निकाय भएर तलमाथि खटेर बसिराखेको छ नि। तपाईँ छुन सक्नुहुन्छ त्यसलाई? तपाईँ सुरक्षा कसले गर्छ?
प्रश्न यही त उठ्यो नि।
हो, यस कारणले गर्दाखेरि
अब सिंहदरबार सुरक्षित छ कि छैन, बालुवाटार सुरक्षित छ कि छैन भन्ने प्रश्न उठेन। अब
विगतलाई हेर्ने हो, 23-24 को कुरालाई हेर्ने हो र सुरक्षा बलले हामीले मानवीय क्षति चाहेनौँ त्यस कारणले गर्दा ध्वंस भयो भन्नुभयो नि
फेरि अर्को पनि होला नि त्यसो भए घटना।
एकैछिन। त्यसै कारणले गर्दाखेरि अब तपाईँलाई मानवीय क्षति चाहिँ तपाईँ सधैँ बचाइराख्नुहोस्, राष्ट्र डढिरहोस्, के छ त यो देशको सुरक्षा निकाय के भयो त? यसै कारण सुरुमा मैले निवेदन गरेँ, दन्दन आगो लागेको छ, आन्दोलन भएको छ, गोली बन्दुक बारुद जे जे भइराखेको होला, त्यसलाई शान्त गर्नका लागि अब त्यो जुलुस आयो, नारा जुलुस भयो भने गीता पढेर बस्ने कि सुरक्षा निकायले शक्ति प्रयोग गर्ने
यो तपाईँ नै व्याख्या गर्नु, त्यही तपाईँलाई म सोध्दैछु, वास्तवमा यो काम के हो सेनाहरूको, खास सुरक्षाकर्मीको काम के हो? त्यो भवन जोगाउने हो कि जल्न दिने हो कि खास ठ्याक्कै के हो? प्रश्न पार्दैन तपाईँले।
हो? अघि सुरक्षा परिषदको कुरा हामीले गरिसक्यौँ। मुलुकको आन्तरिक बाह्य जुनसुकै प्रकारका सुरक्षा चुनौती र नेपाली नागरिकको जीवन धनको रक्षा, कसको जीवन धनको रक्षा? ए मान्छे मरिराखेको छ त्यो घर डढोस् न भने कसको, को भने नेपाली। नेपाली भनेको नेपाल, नेपाल भयो भने नेपाली हुन्छ। नेपालै डरिराखेको छ, तपाईँ नेपाली बचाउनुहुन्छ? अहिले सुरक्षा निकायको तर्फबाट जे सार्वजनिक भए यी यस प्रकारका सन्देशहरू, यसले राष्ट्रपतिको जिम्मेवारीलाई सम्बोधन गर्दैन भन्ने लाग्छ मलाई।
अब त्यसो के को लागि राख्ने त? त्यसो भए यो पनि जवाब दिनु नि तपाईँ,
हो, यसै कारणले अब यसबाट, यो घटनाबाट हामीले ज्ञान, अर्थ, बुद्धि, शिक्षा लिएर सत्ता र शक्तिको दुरुपयोग अथवा सुरक्षा निकाय भन्नुहोस्, खुफिया निकाय, यत्रो हाम्रो चाहिँ यो गुप्तचरी निकायहरू छन्, यत्रो गतिविधि घटना हुँदाखेरि केही गरेछ? गरेन रहेछ। किन गरेन? किन गरेन भने सम्पूर्ण राज्य संयन्त्र राजनीतिक शक्ति केन्द्रको क्रीडास्थल बन्यो। किनभने अहिले अमेरिकामा ट्रम्पले जे जे प्रकार आदि इत्यादि गर्नुभयो भनेर यो मध्यपूर्वी एसियामा जे कुरा भइराखेको छ, अहिले ट्रम्पको आफ्नै सुरक्षा प्रशासनले, त्यही अदालतले ट्रम्पले गरेको यो काम कार्यवाही अवैध छ, असंवैधानिक छ। अहिले अमेरिकाका 50वटा भन्दा बढी सहरमा निरन्तर मान्छेहरूको जुलुस लागिराखेको छ। त्यसैले सत्तामा पुगेको सेवा गर्ने होइन, सत्तामा पुगेकाले राष्ट्रको सेवा गर्न सकेन भने जनताले त्यसलाई प्रतिकार गर्नुपर्छ। अब अस्ति 23-24मा यत्रो सशक्त हुने के त अमेरिकी युथ काउन्सिलले भन्दा मात्रै युवाहरू उठ्ने हो त? होइन भने सत्ताले अहिले 24 गतेको घटनामा तलमाथि हेलचेक्र्याइँ गर्ने कुरा, दबाउने कुरा गर्यो भने फेरि जनता सडकमा आएर त्यसको छानबिन गर भन्नुपर्छ। नभएदेखि त बारबारा फाउन्डेसन नै हाम्रो हो, सन्दुक रुइतै हाम्रो हो भनेर हिँड्ने गतिविधिमा तपाईँ लाग्नुभयो भने फेरि देशले दुःख पाउँछ।
त्योभन्दा बाहेक हुँदैन।
अरू के त
अब यो संवाद यति मात्र होइन, 23 गतेको चाहिँ जुन प्रतिवेदन आयो त्यसमा पनि स्कुलका केटाकेटी भनौँ पोसाक भएको मान्छे कसरी आयो त्यो पनि त देखाएको छैन त। घटना त त्यहाँबाट सुरुवात भएको हो नि त खास, कसरी आयो, किन आयो, त्यसपछि टियु भन्ने किन आयो, यो सबै कुराको तथ्य आउनु पर्थ्यो नि त बाहिर त।
हो। अब
को दोषी हुन्, को के हुन् त्यो अर्को पार्ट हो, तर त्यो प्रतिवेदनले त घटनाक्रम कसरी घट्यो, कहाँ कहाँबाट घट्यो भनेर त डिस्कोर्डको पनि कुरा गरेको नगरेको होइन, तर स्पष्ट रूपमा जनताले बुझ्ने भाषामा, सबैले बुझ्ने भाषामा घटनाको कारण के थियो, कसरी घटेको थियो, किन स्कुलका बालबच्चा आए, किन चाहिँ बालबालिका पनि आए त्यसमा, यो त खोजिनु पर्थ्यो होला नि त, छुट्याउनु पर्थ्यो नि त। 18 वर्षको समूहलाई एउटा छुट्याइनु पर्थ्यो, त्यसपछि तलकोलाई एउटा छुट्याइनु पर्थ्यो, त्यसपछि सुदूर गुरुङ लगायतका जो चाहिँ 28 गतेका थिए उहाँहरूको भाषा प्रयोग अर्को हुनुपर्थ्यो। यो त काहीँ पनि छुट्याएको देखिएन नि त।
यसैले सुरुमै हामीले कुरा गऱ्यौँ, यो कार्की आयोग भनेको कुनै आयोग भयो यो? अहिले हामी जे जिज्ञासा छलफल गरिराखेका छौँ, फेरि पनि 23 गतेकै घटनामा नै अथवा कोही भाग्यो कोही उड्यो, हेर हेर त्यो गयो यता गयो कोनी के गयो भनेर भन्ने सुशीला कार्कीजी प्रधानमन्त्री, अनि सामाजिक सञ्जालमा यिनीहरूलाई कारवाही गर्नुपर्छ, गोली हान्नुपर्छ, मार्नुपर्छ अथवा यी अपराधी कसुरदार हुन् भनेर फेसबुकमा स्ट्याटस लेख्ने गौरीबहादुर कार्की, अनि उहाँ त्यस्तो लेख्ने मान्छे यो छानबिन कमिटीमा बस्नुभयो, यो त नैतिकताले मिलेन भनेर सर्वोच्च अदालतमा रिट पर्दा यही सर्वोच्च अदालत नैतिकताको बारेमा हामीले प्रश्न उठाउने होइन, उहाँ आफै जान्ने हो भनेपछि यत्रो नैतिकताको पनि निर्वाह गर्न नसक्ने प्रतिवेदन अन्तर्गत त्यसमा पनि गोली बन्दुक चलाउनेहरूको छानबिन नगर्ने, राजनीतिक नेतृत्वमा रहेका मान्छेहरूलाई ज्यान मार्यो भनेर मुद्दा गिरफ्तार गर्ने मुद्दा चलाउने, बन्दुक चाहिँ मसँग हुने, ज्यान चाहिँ तपाईँले मार्या हुने
टेलर बनाउँ त्यसो भए संयोजक थप प्रश्न पार्दैन होला। कैयौँ देशको मैले घटनाक्रम हेरेँ, त्यहाँ घटनाक्रमको कारण खोजिन्छ। मैले अघि जोडेँ बालबच्चाहरू कसरी चाहिँ सडकसम्म आइपुग्यो त, कसले ल्यायो त भनेर चाहिँ कारण, यो घटनाको कारण खोजिन्छ, तर यहाँ कारण होइन, मध्य भागतिर मात्रै प्रवेश गरेर चाहिँ प्रतिवेदन आएको देखिन्छ। हेर्दाखेरि कारण खोजिनुपर्छ कि
हो। एकैछिन। यसैले यसको कारण अब अमेरिकन युथ काउन्सिलवाला कुरा धेरैचोटि आइराखेका छन्, बारबरा फाउन्डेसनवाला कुरा आइराखेका छन्, सन्दुक रुइतवाला जे जे कुरा आएका छन्, उहाँहरूले शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि 68 सालमा गोप्य पत्र सत्र जे जे भएको कुरा त्यो पनि सार्वजनिक भइराखेका छन्। यी सम्पूर्ण कुराले गर्दाखेरि यो सबै अझ हाम्रो यो आएको निर्वाचन सम्पन्न, निर्वाचन हुनुभन्दा 5-6 दिन अगाडि बीबीसीको एउटा 41 मिनटको भिडियो जे सार्वजनिक भयो, अनि अहिले अब मन पर्यो भने, अब अहिले सजिलो छ के, मन पर्यो भने मैले गरेको, मन परेन भने आजकल एआईले जे पनि बनाउँछ नि भनेर शेरबहादुर देउवाको घरमा नोट डढाए जस्तो यो निर्वाचन सम्पन्न भइसकेपछि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीजीले भन्नुभएको भनेर अब श्रीलङ्का, भुटान, बङ्गलादेश, नेपाल र भारत भएर अब अखण्ड भारत बन्छ र युद्ध गर्नु पर्दैन भन्ने कुरा पनि त सार्वजनिक भएको छन्। कहाँ कहाँबाट के के भएर आइरहेका छ। अनि अहिले अब यो सी जिनपिङले लेखेको किताब, यो मनमोहन प्राविधिक विश्वविद्यालयमा सी जिनपिङले लेखेको किताब तपाईँले डढाउनु भयो, निर्वाचन गर्नका लागि 58 करोड सी जिनपिङको देशबाट पैसा आएको छ। अनि तपाईँ आफ्नै धरातलमा सबै गरिराख्नु भएको छ यो। अनि गौरीबहादुर कार्कीले सबै कुरा छानबिन गर्न सक्ने, उही भन्थ्यो अरे म अमुक मान्छेलाई पछार्न त पछार्ने थिएँ तर खुट्टै टेक्न दिँदैन, के गर्नु भन्थ्यो अरे। यसै कारणले गर्दाखेरि फेरि पनि मैले भने त्यो गौथलीको गुणबाट गौथली उडेर बाँसको टुप्पामा बसेछ, बाँसको लिङ्गामा, अनि भनेछ आमा हेर्नुहोस् त मैले त यो बाँसै नुहाएर यति तल झार्ने भनेर भन्थ्यो अरे। ठ्याक्कै यो गौथली बाँसको टुप्पामा बसे मात्रै भयो।
अब एउटा अर्को सन्दर्भ जोडिहालौँ। अहिले संवाद उठेको छ, हामी त्यसपछि हामी अन्तिमतिर पनि छौँ। कति कटाक्ष गर्ने तपाईँसँग प्रश्न, राम्रो संवाद पनि जोडौँ नि त, यत्रो राम्रो काम पनि भइरहेछ नि त। 46 सालपछिका चाहिँ अब चाहिँ सम्पत्ति सुध्रिन चाहिँ कैयौँ व्यक्तिहरू पर्ने भएका छन्, किनकि यो लामो समयदेखि प्रश्न उठेको थियो, अब चाहिँ खुल्छ एकपछि अर्को भनेर चाहिँ संवाद चलेको।
हजुर,
देउबा लगायत पूर्व प्रधानमन्त्रीहरू चाहिँ सम्पत्ति छानबिन हुन सुरु भइसकेको छ भन्ने संवाद बाहिर आएको छ। उहाँहरू चाहिँ यो दायराभित्र पर्नु भएको छ। यो त सुखद पक्ष होला नि। तपाईँहरू त हाँस्नु त हाँस्नुभयो,
किनभनेदेखि त्यो सम्पत्ति जोड्नका लागि तपाईँ सम्पत्तिलाई दोष दिनुहुन्छ, त्यो सम्पत्ति जोड्नका लागि तपाईँलाई त्यो अनुकूल वातावरण बनाइदिने। र अहिले फेरि अब पतञ्जलीवालै कुरा उठिराखेका छन्। भ्रष्टाचारको मुद्दा सम्पूर्ण राज्य सत्तामा बसेका मान्छे भ्रष्टाचार गर्ने, सम्पत्ति छानबिन गर्ने आदि इत्यादि भनेर तपाईँ भन्ने, भ्रष्टाचारका 30,000 फाइल सर्वोच्च अदालतमा छन्, जेनजीको नाउँमा तपाईँ नै डढाउने, 24 गते छानबिन नगर्ने। अब ती सम्पूर्ण कुरा डढाइसकेपछि अब तपाईँ यो सम्पत्तिको स्रोत अथवा आदि यो आदि इत्यादि देखा भनेर भन्नका लागि कहाँबाट गर्नुहुन्छ?
बाँकी छैन त्यो पनि।
मैले त देख्दिनँ र मैले जे देख्छु त्यो ठिकै हुनुपर्छ जरुरी छैन नि। तर राज्य सत्तामा बसेर करोडौँ सम्पत्तिको स्रोत साधनको मालिक जो भइराखेका छन्, भएका छन्, भए त्यो छानबिनै गर्नु पर्दैन, यसै प्रमाणित छँदैछ नि। होइन भने तलब खाएर जागिर खाएर। अहिले प्रधानमन्त्रीजी के भन्दै हुनुहुन्छ भने हैरान लाग्छ, यो मन्त्रीहरूलाई नपढाउनु, उनीहरू आफै पढेलेखा जाने मान्छे छन् भन्यो। भन्नुको अर्थ हिजो भ्रष्टाचार गर्न कर्मचारीले सिकाउँथे, हामीले कुलिङ पिरियड पनि हेऱ्यौँ नि, संसदले पास गरेको विधेयक पनि के के गर्यो भनेर। अनि त्यसैले गर्दाखेरि अब तिमीहरूले कर्मचारीहरूले भ्रष्टाचार गर्न सिकाउनु पर्दैन, यो दफा सफा हाम्रै मन्त्री पढेका छन् भन्नुको अर्थ के? हिजो सिंहदरबार डढाउने सडाउने गतिविधिमा जे जे लागेर आएका मान्छे छन् र तिनीहरूलाई मुद्दा चलेको छैन। हिजो सर्वोच्च अदालतमा उभिएर सर्वोच्च अदालत डढाएको ठिक हो भनेर बहस गर्ने धेरै जुनियर भाइहरू अहिले चुनाव जितेर आएका छन्।
शिक्षा मन्त्रीको कुरा गर्नुभयो नि तपाईँले,
जे
ए होइन,
होस्, त्यसैले गर्दाखेरि अब यो कसले कसलाई सिकाउने र कोशी र कर्णालीका मान्यहरूले हिजो भेट गर्दा होइन अरू सबै निर्माण विकासका कुरा गरौँ, राजनीतिका कुरा चाहिँ मलाई नगरौँ भने। राजनीति बिना राज्य चल्छ, राज्य सत्ता चल्छ? यसैले त्यो चरीका चुचाबाट निस्केको शब्द माधुरी उही यथार्थ सम्झन्छ, कुन होला त्यो चरी। तपाईँलाई राजनीति नै थाहा छैन, राज्य सत्ता चलाउन बस्नु भएको छ। यस कारणले गर्दाखेरि तपाईँले गर्नुभएको कुरामा सम्पत्ति छानबिन गर्ने आदि इत्यादि गर्ने कुरामा यसलाई अन्यथा भन्ने विषय भएन,
यो त राम्रै पक्ष हो नि, प्रशंसा गर्नुपर्छ, हामीले समर्थन गर्नुपर्छ,
यसलाई प्रशंसा गर्नु पर्दैन। एकछिनलाई मान्नुहोस् न, म वकिल हुँ, मैले मुद्दामा बहस गरेँ, मैले कर्तव्य पुरा गरेँ, के प्रशंसा गर्नुहुन्छ?
तपाईँको कामै हो यो त।
मेरो जिम्मेदारी। हिजोकाले जिम्मेदारी गरेनन्, तैँले जिम्मेदारी पुरा गरिस्, ठिकै छ, प्रशंसा गरेर फेरि नबिगार्नुहोस् न, फेरि मातिएर कता कता जाने होला नि, ठिकै छ यार, यो कुरा गर्दै गर्नुपर्छ पो भन्ने।
वकिललाई तपाईँले बहस गर्नुभयो भनेर ओहो यसले त महान काम, मैले बहस नगरेर के गर्छु त? यसैले गर्दाखेरि अहिले जुन प्रकारको यो जे तपाईँले चाहिने भन्दा बढी प्रशंसा गर्ने काम गर्दै हुनुहुन्छ, ज्यादै प्रेम गरेर खास उसले गर्दा पनि चुम्बन, हाम्रो यो अनमोल जीवन उडी जाने खरानी हुन भन्छन्। झलनाथ खनालले साँप पाले नि, त्यत्रो करोडौँ कोनीकै ऋण सिन लगाएर गऱ्यो होला, त्यो साँपलाई साह्रै माया गर्यो झलनाथले, झलनाथलाई पनि साँपले माया गरेर यहाँ चुम्दियो भने त खतम नि। त्यसकारण राज्य सत्ता भनेको यसरी याद गर्नुपर्छ।
खासमा नै टुङ्गै यो समय र संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार। हस्।
हस्, धन्यवाद।
दर्शकबिन, आजको संवाद विशेष गरी चाहिँ 23 र 24 गते घटना केन्द्रित हामीले संवाद गऱ्यौँ। यो घटना कसरी भयो, किन भयो र यससँग जोडेका चाहिँ पात्र पक्राउ पर्दै गर्दाखेरि यो न्याय चित्त कि यस पाटोमा संवाद गऱ्यौँ। यो सरकार न्यायसङ्गत अगाडि बढ्नु पर्छ भन्दै आजको कार्यक्रम माउन्टेन सम्बन्धमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।